75 सालमा आयो, 75 सालमा आयो। तपाईँले सोनम अब मलाई त थाहा थिएन, हाम्रो उहाँले खुट्टा टेक्नुहुन्छ र अनि त्यतिखेर उहाँमा 75 अनि के अरे 75 साल 25 गते उहाँले उतै पूर्वदेखि यात्रा गर्दाखेरि यो ठाउँमा अनि आफै यात्रा गर्दाखेरि उहाँले अब सोनम हुनुहुन्छ होइन, कुलप्रसाद भनौँ, अनि उहाँको राज्यको मन्त्री आउँछ भन्ने त मेरो कुरा मलाई थाहा पनि थिएन। अनि उहाँको अनुहार उहाँको खुट्टा हुँदाखेरि मलाई मेरो बक्की फुटेन। अनि यहाँमा परिक्रमा घुम्नुभयो, परिक्रमा घुम्दा र उहाँले चाहिँ घुमेर जानुभयो। गएपछि मैले एकदम अर्कै लाग्यो आफ्नो होइन, अर्कै लागेपछि उहाँ चाहिँ यहाँबाट निस्किँदाखेरि फेरि भोलिपल्ट चाहिँ उहाँले एउटा बुद्ध भगवानको मूर्ति चाहिँ यसमा र एउटा उद्रास र चाहिँ उसले चाहिँ यसमा ठाउँमा यसो दर्शन गर्दाखेरि उहाँको यही गेटमा चाहिँ लागेको छ। अनि यहाँमा उहाँले राखिदिनु भयो मूर्ति उहाँ निस्केको छ, जो हाम्रो सागर गङ्गामा अनि हाम्रो चाहिँ एउटा ऐतिहासिक शक्ति निक्लेको छ नि, त्यो सागर गङ्गामा मूर्ति यहाँ छ, उहाँ निस्क्यो। म त्यतिखेर चाहिँ मलाई यो देखाउन नमिलेर मात्रै मलाई चाहिँ यो देखाउन मिलेन लीला। अनि त्यहाँ निक्ल्यो। अनि त्यो
दर्शकवृन्द नमस्कार। सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा, विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी धार्मिक क्षेत्रतिर केन्द्रित राख्नेछौँ। यहाँहरूलाई थाहा छ, राप्ती गाउँपालिकाको वडा नम्बर 5 स्थित शिव सवारी धाम धार्मिक प्रतिष्ठानको स्थापना भएको धेरै वर्ष भएको छ। भर्खरै मात्र उक्त धार्मिक प्रतिष्ठानले एउटा महत्त्वपूर्ण महाशिवरात्रि पर्व बडा धुमधामका साथ मनाएको छ। कस्तो रह्यो यो पर्व र कतिको भक्त सज्जनहरू दर्शन गर्नका निमित्त आए र यो धाम निर्माण गर्दा के कस्ता समस्याहरू आइपरेका छन् र आगामी दिनहरूमा यो धामलाई व्यापक रूपमा यसको विकास गर्ने, प्रचार प्रसार गर्ने र यहाँ धेरैभन्दा धेरै भक्त सज्जनहरूले दर्शन गर्ने वातावरण मिलाउने व्यवस्था कसरी गर्न सकिन्छ र स्थानीय सरकार, प्रदेश सरकार अथवा केन्द्रीय सरकारबाट यसलाई विकासको रूपमा, चरणबद्ध विकासको रूपमा अगाडि बढाएर यसलाई कसरी एउटा व्यवस्थित धाम, उत्कृष्ट धाम बनाउन सकिन्छ, यही सेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ। जसका लागि कार्यक्रममा हामीले निम्त्याएका छौँ शिव सवारी धाम धार्मिक प्रतिष्ठानका प्रमुख संरक्षक शिव लक्ष्मी चौधरी, शिव लक्ष्मी गुरु। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। सिद्ध पत्रका हाम्रो एकदमै उहाँ हाम्रो भानु जोशीज्यूलाई एकदम धेरै धेरै मलाई मेरो तर्फबाट र मेरो यो धाम तर्फबाट धेरै धेरै धन्यवाद छ। र
अब हामी थोरै जिज्ञासा राख्छौँ कि भर्खरै महाशिवरात्रि पर्व मनायौँ, यो पर्व कस्तो रह्यो, यसको पाटो भक्त सज्जनहरू आउने दर्शन गर्ने कतिको प्रचार प्रसार भयो, कस्तो भयो रह्यो पर्व?
यो पर्वले अब 2079 सालको पर्वले अब 70 सालदेखि यो 79 सालमा पर्व एकदम भव्य रूपमा जुन हाम्रो भौतिक मन्त्रीको हातबाट उद्घाटन भयो र चाहिँ हाम्रो स्थानीय राप्ती गाउँ पालिकाको स्थानीय अध्यक्षज्यू को उपस्थिति लगायत र अनेक चाहिँ अतिथि लगायत नौवटा अतिथि सहित अनि हाम्रो चाहिँ एउटा महाशिवरात्रिको र भव्य हाम्रो भक्तजनलाई एकदमै राम्रो कार्यक्रम भयो र मलाई एकदम खुसी पनि लाग्यो। किन हजुर
राम्रो कार्यक्रम भयो। थोरै हामीले जस्तै अब हामीले 78मा पनि महाशिवरात्रि मनायौँ, 77मा पनि मनायौँ, 76मा पनि मनायौँ, 76, 77, 78 यो विगतको वर्षहरूलाई हेर्दा 79मा आइपुग्दा केही भक्तहरू बढेको छ कि अथवा घट्दो क्रममा रहेका छन्?
होइन सर, एकदमै बढेको छ। यो वर्षमा एकदम बढ्यो अनि एकदमै आफ्नो पहिचानसहित वेशभूषा लिएर नाचगान र चाहिँ सबै चाहिँ एकदमै बढी चाहिँ यो वर्षमा 78 सालदेखि र चाहिँ 79 सालमा एकदमै बढी चाहिँ भयो।
विगतभन्दा बढ्दो क्रममा छ। यद्यपि अब महाशिवरात्रि पर्व जताकतै थिए, टाढा टाढाका भक्त सज्जनहरू पनि टाढा टाढा जाने अथवा टाढाका नजिकमा पनि आउने, विगतभन्दा केही भक्त सज्जनहरू बढेको भन्नुभएको छ। विगतभन्दा केही भौतिक संरचनाहरू अथवा धामको त्यस्तो पनि निर्माण भएका छन्, के आधारले भक्तहरू बढे?
अब आधारले चाहिँ के चाहिँ अब यस वर्षमा अब मैले अब यसमा मेरो एउटा मेरो बोली त होइन, जुन हाम्रो शङ्करको बोलीले नै यो धाम अलिकति अगाडि बढेको छ र प्रभुको बोलीले उहाँकै नै आवाज हो। अनि जस्तो अब उहाँले चाहिँ मैले अब 70 सालदेखि अब यसमा मेरो के अरे उसमा मैले समिति बनाउन र मेरो यो चिठी र चन्दा उठाएर मैले मन्दिर चाहिँ बनाउन तपाईँले चन्दा उठाइदिनुहुन्छ र चिठी नाम कटाइदिनुहुन्छ भने मैले यो चाहिँ युग चाहिँ र मैले चाहिँ यो इतिहास निकाल्न सक्दिनँ भने चाहिँ उहाँको बोलीले नै मैले एउटा यो ठाउँमा म तीर्थ र म मानव धर्म कल्याण र म धार्मिक क्षेत्र र यहाँमा म के अरे चाहिँ के अरे निकाल्छु र कल्याण गर्छु र म यहाँमा अब राजधानी बसाल्छु यहाँमा र चाहिँ यहाँको सबै सहर अनि यहाँका सबै बसाल्छु भनेर उहाँकै बोली हो, शङ्कर प्रभुको बोली लिएर। अनि त्यसपछि पहिलो वर्षमा अब ठुलो भव्य अब उहाँले केही गर्न दिनु भएन। मैले मेला चाहिँ मैले त्यहाँसम्म सुरुवात गरेँ। अनि स्थानीय उसले कलाकार चाहिँ राष्ट्रियको कलाकार आएर अनि 8 घन्टामा अब त्यतिखेर मेरो यसमा केन्द्र बनाउनलाई अब मलाई चाहिँ यो जो शिवशबरी धामदेखि र यता राप्ती गाउँ सबै यो भालुबाङदेखि त्यस्ता त्यहाँ पुल छ नि, पुलनिर एउटा मैले यहाँका भेटी चढाएको चाहिँ फुल र पैसा एक बोरी चाहिँ हाल्न लगाइदियो। आगो उठ्यो जुन जहाँ हाम्रो पुल छ नि यहाँ भालुबाङ, त्यहाँदेखि अनि कालाकाटी काटीदेखि यता गर्व, गर्वदेखि लमैदेखि हाम्रो एउटा यहाँमा अब राजधानी बस्छ र केन्द्रबिन्दु हुन्छ। र मैले एउटा जल लिएर, कमर जल लिएर मैले एक्लै धाम चाहिँ त्यतिखेर म एक्लै थिएँ, उहाँको वचन लिएर मैले चाहिँ घुमेँ। घुमेपछि यसमा मेलालाई त्यतिखेर अब मेला चाहिँ जसरी मेला हामी मेला नै हुन्छ भने कलाकार नै अब हुन्छ भनेर चाहिँ उहाँले नै बोल्नु, उहाँ नै बनेपछि त्यो कलाकार हामीले स्थानीय कलाकारले अब बाबुले चाहिँ नबन्नु, बाबुले गर्ने कति सक्ने हो मेलामा पनि अब चाहिँ हामीले नै यति छ अनि पैसा छैन भनेर बाबुको उसमा अनि के अरे मेला चाहिँ नै। अनि उहाँहरूले कलाकारले फेरि अब 80-1 लाख लाग्ला 8 घन्टामा हाम्रो काठमाडौँबाट आएछ र यता के अरे दाङ यता राष्ट्रिय स्थानीयबाट आएछ। अनि आधा घन्टामा मेरो यताबाट मैले 80,000 दिएर त्यता त्यति त्यो वर्षमा मैले मेला गरेँ। फेरि अब तत्काल अब फेरि दुईवटा मेला खोजेर रहेछ। अनि दुइटै मेलामा चाहिँ तपाईँको चाहिँ नौरान मेला अनि फेरि वैशाखमा लगाएँ। अनि वैशाखमा लगाउँदा अब दुईवटा मेला सक्दैनौँ भनेर अब हामीले क्षमा माग्यौँ। क्षमा माग्दा अनि त्यो 70 सालमा त्यो बित्यो। अनि बितेपछि अब फेरि 70 71 साल होइन, 70 71 साल आयो। 71 साल पनि अब महाशिवरात्रि लाग्यो होइन। महाशिवरात्रि लाग्यो त्यतिखेर मलाई बोल्न नमिल्ने। अनि यस्ता केही फोटो खिच्न नमिल्ने, अनि केही चाहिँ तपाईँको उ गर्न नमिल्ने, अनि प्रचार गर्न नमिल्ने, प्रचार गरिदियो भने मैले यो निकाल्न सक्दिनँ मैले भनेपछि अब म उहाँकै बोलीले मैले चाहिँ प्रचार गर्न मिल्दैन।
प्रचार प्रसार गर्नु नमिल्ने।
अनि गर्दा अनि त्यो अनि वैशाख करिब 71 फेरि चाहिँ 70 71 72 साल आयो होइन। 72 सालमा पनि अब यस्तै पहिचानसहित अब आफ्नो वेशभूषा लिएर अब त्यतिखेर पनि प्रचार गर्न नमिल्ने। अनि 72 अनि 73 आयो, 73मा 74 आयो होइन। 74मा आउँदा मैले यस्तै यस्तै भजन कीर्तन अनि आफ्नो वेशभूषा पहिचानसहित होइन। अनि त्यसपछि मैले अनि 74 उसमा के अरे 75मा आउँदा अनि एउटा मैले चाहिँ अब हुन त वास्तवमा मैले जसलाई उसमा एउटा रापराप थियो नि उसको, अनि के अरे रापराप कमल थापाज्यू होइन। अब यतातिर यात्रा गर्दाखेरि मैले एकदम मेरो भित्रदेखि मन जागेर मैले 50 जनालाई आफ्नो वेशभूषा लिएर आफ्नो चेला चट्ट बच्चा लिएर लौ त स्वागत गरौँ। मैले एकदम बोलिरहेको उसले, मैले त बोलेन, उहाँकै शङ्करको बोलीले आज सत्यको मन्त्री आउँछ यो ठाउँमा, सत्यको मन्त्री बनाउँछ भन्ने अनि र सत्यकै यहाँमा भन्दा भन्दा अनि मैले चाहिँ वेशभूषा लिएर जाँदाखेरि बयलमा हुनुहुन्थ्यो कमल थापाज्यू। अनि बयलमा हुँदाखेरि मैले बयल त्यहाँदेखि यहाँदेखि पुरै भजन कीर्तन लिएर आफ्नो वेशभूषा संस्कृति लिएर स्वागत गर्दै अनि मैले कसरी अब त्यतिखेर मैले घल्की घाल्थेँ, त्यतिखेर मैले टाउकोमा बान्थेँ। अनि म कतिखेर उहाँको यति गाडी लाइन थियो, अनि म कसरी उहाँलाई चाहिँ मैले यसो गएर रोकेपछि बयल चाहिँ बस्यो। मन्त्रीज्यू यहाँ जसरी मेरो यहाँ यो धाममा चाहिँ खुट्टा टेकिदिनुहोस् भने अनि मन्त्रीज्यू यस्तो हात हिलाउनु भयो। अनि पूर्व पश्चिममा यात्रा फर्किँदाखेरि पछु मलाई भेट त्यतिखेर मैले पछि भेट भएन। अनि त्यहाँदेखि अनि चाहिँ ठिकै 75 सालमा आयो, 75 सालमा आयो। तपाईँले सोनम अब मलाई त थाहा थिएन हाम्रो उहाँले खुट्टा टेक्नुहुन्छ र अनि त्यतिखेर उहाँमा 75 अनि के अरे 75 साल 25 गते उहाँले उतै पूर्वदेखि यात्रा गर्दाखेरि यो ठाउँमा अनि आफै यात्रा गर्दाखेरि उहाँले अब सोनम हुनुहुन्छ होइन, कुलप्रसाद भनौँ। अनि उहाँको राज्यको मन्त्री आउँछ भन्ने त मेरो कुरा मलाई थाहा पनि थिएन। अनि उहाँको अनुहार उहाँको खुट्टा हुँदाखेरि मलाई मेरो बक्की फुटेन। अनि यहाँमा परिक्रमा घुम्नुभयो, परिक्रमा घुम्दा र उहाँले चाहिँ घुमेर जानुभयो। गएपछि मैले एकदम अर्कै लाग्यो आफ्नो होइन, अर्कै लागेपछि उहाँ चाहिँ यहाँबाट निस्किँदाखेरि फेरि भोलिपल्ट चाहिँ उहाँले एउटा बुद्ध भगवानको मूर्ति चाहिँ यसमा र एउटा उद्रास र चाहिँ उसले चाहिँ यसमा ठाउँमा यसो दर्शन गर्दाखेरि उहाँको यही गेटमा चाहिँ लागेको छ। अनि यहाँमा उहाँले राखिदिनु भयो मूर्ति उहाँ निस्केको छ जो हाम्रो सागर गङ्गामा अनि हाम्रो चाहिँ एउटा ऐतिहासिक शक्ति निक्लेको छ नि, त्यो सागर गङ्गामा मूर्ति यहाँ छ, उहाँ निस्क्यो। म त्यतिखेर चाहिँ मलाई यो देखाउन नमिलेर मात्रै मलाई चाहिँ यो देखाउन मिलेन लीला। अनि त्यहाँ निक्ल्यो अनि त्यो भयो। अनि त्यसपछि चाहिँ अब यसमा मैले चाहिँ एकदम खुसी हुन्थेँ के, त्यतिखेर खुसी हुन्थ्यो। फेरि चाहिँ उहाँमा एउटा कमल थापाज्यूहरूको उहाँले ठिक छ तपाईँले कमल थापा मन्त्रीज्यू त छुट्टी जानुभएको छ, तपाईँले सम्झिनु भएको छ, यति हामीले चाहिँ यो पश्चिमतिर यात्रा गऱ्यौँ, जबकि यहाँ जस्तो स्वागत यो कुन ठाउँ हो, यहाँ जस्तो स्वागत अनि कहीँ हामी पाएनौँ। फेरि यो वर्षमा हामीले नै नै तपाईँ आयो भने त हामी स्वागत गर्छौँ भनेपछि ट्याक्क त्यहाँ आउनुभयो। अनि त्यसपछि चाहिँ अब उहाँले चाहिँ 3 पटक आउनुभयो। अब हाम्रो फेरि यो सागर गङ्गामा महाशिवरात्रि भयो, महाशिवरात्रिमा आउनुभयो। अनि महाशिवरात्रिमा आएर उहाँले अनि चाहिँ सागर गङ्गामा अब उहाँको सायद इच्छुक र उहाँलाई चाहिँ एउटा उसमा होला थियो होला, अनि चाहिँ भाग्य होला। अनि उहाँले आफै उसमा सबै जल सङ्कलन गरेर अनि त्यहाँमा चाहिँ एउटा यसमा घन्टा पनि होइन अनि उ गर्नुभयो। अनि त्यसपछि चाहिँ अब उहाँ गएपछि अनि पुरै तपाईँको कन्ठी खस्ने अनि चाहिँ र उसको चाहिँ उहाँलाई चाहिँ अब यो युग अनि उहाँले रुचाउने यो इतिहास र यो युग रुचायो। अनि रुचाएपछि मैले त्यहाँ अब नदेख्दा यसको उहाँलाई नदेख्दा मैले उहाँले चाहिँ अब जो जो मैले बोलेको थिएँ यो कुरा चाहिँ अलिकति हामीले पछाडि नै गरौँला होइन। अनि त्यसपछि चाहिँ उहाँ आउनुभयो। अनि आएपछि अब उहाँकै अब यहाँमा त तपाईँको युगले र इतिहासले जो जलभित्र जो हाम्रो यो धरतीभित्र छ नि यो आकृति आफै देखाइदिन्छ। जो जति हाम्रो यहाँमा यो शिव सवारी धामका आँगनमा चाहिँ एउटा यो घरका आँगनमा चाहिँ एउटा छन् नि मन्दिर, यो मन्दिर कसैले आकृति देखाएको होइन, सबै यो आफै आकृति होइन, आफै आकृति देखाउँछ। र तपाईँको जुन भित्रदेखि फेस देखेको छ होइन, जुन भित्रदेखि फेस देखेको छ, आकृति देखेको छ, हामीले त्यो फेस देखाउन देख्यौँला। पशुपतिको तपाईँको भागले चाहिँ दुईटा चाहिँ यस गाई लिएर चाहिँ निकालिदिएको छ, दुईटा भाग जुन शङ्करको भगवानको चाहिँ जो छ नि भगवानको मुरत त्यसै। र तपाईँको चाहिँ तिन ऊ गराएर तिन चाहिँ तपाईँको जस्तो यस्तो खुट्टा उठाइदिएको छ गणेशको रूपमा, एउटा शिव उसको शिवको आफ्नो, दोस्रो तेस्रोमा तपाईँको अनि एकदम पहाड निकालिदिएको छ होइन। त्यसपछि एकदम प्रभुले मानव फेस निकालिदिनु भएको छ। त्यसपछि यसमा कुनै आकृति आफैले चाहिँ यहाँ इन्जिनियर अझसम्म इन्जिनियर आएको छैन, अब आकृति देखाएको छ। तर यस्तै गङ्गामा पनि तपाईँको अब स्वयं 60,000 जुनीसम्मका अब तपाईँहरूको यहाँमा जुन यहाँमा हाम्रो एकदम पुलनिर एक्सिडेन्ट हुन्थ्यो होइन, पुलनिर एक्सिडेन्ट हुन्थ्यो। पुलनिर एक्सिडेन्ट हुँदाखेरि मैले मेरो किन एक्सिडेन्ट हुन्छ भन्दाखेरि सम्झिँदा उहाँले आफै भन्नुभयो, मेरो बुद्ध भगवानको 60,000 जुनीसम्मका मेरो जन्मेको ठाउँ हो। मैले चाहिँ अब यसमा 7:07 मेरो चाहिँ एउटा बुद्ध भगवानको चाहिँ मेरो आकृति छ, त्यहाँमा मलाई एउटा ठुलो मूर्तिसहित त्यसमा चाहिँ पुरै गेट हुन्छ, ए ऊ हुन्छ अरे के अरे चाहिँ हाम्रो नाम हुन्छ र गेट हुन्छ र पुरै उहाँमा घुम्ती हुन्छ। त्यस्तै पुरा आफै पुरा छत्री जस्तो आकृति चाहिँ गङ्गामा आकृति देखाइदिएको छ परदेशनी सहित लगायत, अनि चाहिँ बुद्ध को भँडारा सहित र चाहिँ नौजलधारी।
अब बुद्धको स्थापना गर्ने, बुद्ध भगवानको स्थापना गर्ने पनि भन्नुभएको छ।
हजुर हजुर।
अब जस्तै अब यहाँले ठुलो मिहिनेत गरेर यत्रो धाम बनाउनु भएको छ, नजिकका भक्तदेखि लिएर टाढा टाढाका भक्तहरू पनि आएका छन् दर्शन गर्नका निमित्त, एउटा शक्ति पीठको रूपमा यसलाई विकास गर्नुभएको छ। अब स्थानीय सरकारले गरेको सहयोग अथवा प्रदेश सरकार, स्थानीय सरकार, पूर्व सरकारले यसलाई सहयोग गरेको छ र थोरै त्रिशूलका कुरा, त्रिशूल स्थापनाका कुराहरू पनि छन्, यसमा के छ संक्षिप्त यहाँले जानकारी गराइदिनु थियो।
अब यसमा तपाईँको यसमा स्थानीय सरकारले होइन, अब सहयोग चाहिँ स्थानीय सरकारबाट 2 लाख आएको छ र प्रदेश के अरे सरकारबाट चाहिँ 20-21 लाख। यसमा हाम्रो स्थानीय सरकारबाट चाहिँ हाम्रो 2 लाख आएको छ र अहिले चाहिँ 2 लाख 30 भनौँ, अहिले पनि 30 आएको छ यो उसमा, यसमा के अरे कार्यक्रमको उसमा। र
2 लाख स्थानीय सरकारबाट, 30 लाख फेरि स्थानीय सरकारबाट आएको, 21 लाख प्रदेश सरकारबाट आएको।
हजुर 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 21 लाख प्रदेश सरकारबाट आएको छ। हजुर
अब थोरै त्रिशूलका कुरा, त्रिशूललाई कस्तो रूप कस्तो स्वरूप दिने भन्नुभएको छ, अथवा जुन स्थापना गरेको छ गर्नुभएको छ त्यही त्रिशूल हो अथवा त्यो नमुना अलि ठुलो बनाउने भन्नुभएको छ?
हजुर त्यो बन्छ सर। अब त्यसमा चाहिँ अब हाम्रो यो विषयकै यो जुन ऐतिहासिक हलकै त्रिशूल एकदमै एउटा अब राज्यतर्फबाट एकदमै स्थानीय सरकार लगायत अब राज्यतर्फबाट खोजेको छ, आश गरेको छ। अब मेरो हातबाट त सिद्धियो। अब जबसम्म जहाँसम्म अब यहाँसम्म सबै चाहिँ अब पैसा यसमा भक्तजनबाट र तपाईँहरूको व्यक्तिको अब व्यक्तिको सिद्धियो र भक्तजनबाट चाहिँ हाम्रो चाहिँ अब र समाजको चाहिँ हुन्छ। अब हुन नसके भने ऐतिहासिक र अब हजुर हजुर
व्यक्तिगत लगाउन सकिन्न, अब स्थानीय सरकार प्रदेश सरकारले त्यो गर्ने भनेको छ। हामीसित छलफल जिज्ञासाका विषयवस्तुहरू धेरै थिए, समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा छोटोमा दुई लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई, तपाईँको भक्त सज्जनहरूलाई, आम नागरिकलाई के भन्नुहुन्छ?
होइन, मैले अब हाम्रो जुन मैले सम्पूर्ण यहाँ हाम्रो आम नागरिकलाई मेरो भक्त दर्शकलाई होइन मैले के भन्न चाहन्छु, मैले अब आजसम्म मेरो हातबाट अब यो महिमा लीला त सिद्धिएको छैन होइन। र मेरो चाहिँ मलाई मेरो बोली होइन, प्रभुको र शङ्करको बोली हो र मलाई साथ र सहयोग दिनुहोस्। म पनि चाहिँ यसमा सबैलाई मैले चाहिँ जुन जस्तो हाम्रो यो राप्ती गाउँपालिका एउटा सुन्दर गहना र भाग्य हो ठान्छु र यो जुन हाम्रो टोलमा पोखरुवा 5 छ नि त्यसलाई पनि मैले भाग्य ठानेको छु। ठिक छ, मैले उहाँकै बोली लिएर नै यहाँसम्म ल्याएको छु। मैले भनेको छु कि अब तपाईँहरूले को हातमा म म काखमा राख्छु। तपाईहरूले चाहिँ यहाँमा सहयोगी गर्नुहोस्। तर यहाँका जति हाम्रो मैले चाहिँ बाँचेल मेरो साससम्म म सबैलाई आशीर्वाद र बाँडी र म यस सबैलाई बाँडिराखेको छु र मलाई चाहिँ साथ दिनु र म चाहिँ यहाँबाट मैले चाहिँ जुन समाज काखको खोजेका छौँ र मैले चाहिँ तपाईँहरूलाई म आश गरेको छु, तपाईँहरूलाई म योबाट एकदमै
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई यो धाम सम्बन्धीका विविध विषयवस्तुहरूमा जानकारी गराइदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुरले पनि आएर एकदमै यहाँका मेरो शिव सवारी धामका र मेरो एउटा प्रभु शिवको आवाज बुझिदिनु र म उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद र हाम्रो सिद्धपत्रालाई पनि एकदम धेरै धेरै धन्यवाद। र म चाहिँ यस्तै सदाभरि हजुर मैले यो धामप्रति र मेरो तर्फप्रति मैले सम्झिनेछु। धन्यवाद।
आजको संवाद यही सकिन्छ। हामी अर्को संवाद लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघवान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।